विलासी जीवनशैली र असन्तुलित खानपानका कारण नेपालमा मधुमेह रोगीको संख्या दिन प्रतिदिन बढिरहेको छ। विश्व स्वास्थ्य संगठनको तथ्याङ्क अनुसार नेपालमा मधुमेहका बिरामीको संख्या 9.1% देखिएको छ। हाल विश्वमा 45 करोड मधुमेहका बिरामी रहेको तथ्याङ्क छ। तीमध्ये 10% उच्च जोखिमका छन्। व्यस्त तथा विलासी जीवनशैली र खानपानमा विशेष ध्यान दिन नसक्दा पनि मधुमेह रोगीको संख्या बढिरहेको छ।
आमा र बुवा मध्ये एकजनालाई छ भने उसको छोराछोरीमा चाहिँ 50% सम्म चान्स हुन्छ मधुमेह लाग्ने। त्यस्तै आमा बुवा दुवैजनालाई मधुमेह छ भने 70% भन्दा माथि चाहिँ उसको बच्चा बच्चीलाई मधुमेह लाग्ने चान्स हुन्छ। त्यस्तै अब खानपिनमा पनि अव्यवस्थित खानपिन भयो भने र जीवनशैलीमा आराम भएन भने, निन्द्रा राम्ररी पुगेन भने, लागेन भने पनि मधुमेह लाग्न सक्ने कारणहरू यिनीहरू हुन्।
खानेकुरामा सानै बेलादेखि ध्यान नदिँदा र पर्याप्त व्यायाम नगर्दा पनि यो रोग लाग्न सक्ने जोखिम हुने गरेको छ। घरमा बनाएको खाना भन्दा पनि बजारमा पाइने प्रशोधित खानाप्रति मानिसहरूको रुचि बढ्नुले पनि मधुमेहको जोखिम बढाएको छ। सामान्यतया खानपिनमा ध्यान दिने, नियमित व्यायाम गर्ने, तनाव कम लिने, मोटोपन नियन्त्रण गर्ने लगायतमा ध्यान दिए मधुमेहबाट बच्न सकिन्छ।
खाना खाँदाखेरि अब एकैचोटि धेरै नखाने, थोरै थोरै गरेर खाने र बिहानको टाइममा चाहिँ बढी खानेकुरा खाने, त्यस्तै सागसब्जीहरू, फलफुलहरू आफ्नो डाइटमा राख्ने, त्यस्तै पानी प्रशस्त पिउने, व्यायाम गर्ने, हैन। यसरी चाहिँ मधुमेह लागिसकेको मान्छेलाई चाहिँ मधुमेहको जोखिमबाट बचाउनलाई चाहिँ अथवा कन्ट्रोल गर्न चाहिँ सकिन्छ।
मधुमेह एक दीर्घ रोग हो जसले शरीरका अत्यन्त संवेदनशील अङ्गहरू जस्तै आँखा, स्नायु, मुटु र खुट्टामा असर गर्दछ। दिन प्रतिदिन मधुमेहका रोगी बढ्न थालेपछि उपचारमा समस्या भएको भन्दै काठमाडौँ महानगरपालिकाले चासो देखाएको छ।
यो संस्थासँग हामीले 20 लाखको सम्झौता गरिरहँदाखेरि अस्ति भर्खर मात्रै, केही दिन अगाडि मात्रै कान्ति बाल अस्पतालसँग पनि एउटा सम्झौता गऱ्यौँ। त्यसको लागि हामीले 2 करोड बजेट छुट्याएका थियौँ। हामी त्यहाँ गयौँ, हस्पिटलमा अक्सिजन प्लान्ट छैन, कहिले हस्पिटल सिलिन्डर छैन भनेर अकालमा बच्चाहरूको मृत्यु हुन सक्ने सम्भावना रहेको हुनाले उहाँहरूसँग लिँदा वर्षको 63 लाखको अक्सिजन सिलिन्डर मात्रै खरिद गर्नुपर्ने।
हरेक व्यक्तिले वर्षमा एकपटक शरीरको जाँच गराउनु पर्ने चिकित्सकको सुझाव छ। क्यामेरामा जेपी श्रेष्ठका साथ सरस्वती तामाङ, काठमाडौँ।